सफल तर बेला बेलामा विवादको भुमरीमा पर्ने अभिनेता, निर्माता, डाइरेक्टर दिपक राज गिरीको नाम कसले पो नसुनेको होला र? सानो बच्चादेखि बुढासम्ममा उनी चिर परिचित छन्। 13 अप्रिल 1969 मा दहाचोक थानकोटमा जन्मिएका उनी एसएलसीमा दुईचोटि फेल भएका थिए। बुबाको पुलिसमा जागिर लगाउने सपनालाई लत्याउँदै उनी एसएलसी कम्प्लिट गर्नु अघि नै विक्रमसम्म 2044 सालमा मेनुका गिरीसँग विवाह गरेका थिए। हाल आएर उनका दुई छोरा र एक छोरी छन्। पुलिसको ट्रेनिङबाटै भागेका दिपक रेडियो प्रोग्राम गर्नतर्फ लागे, जहाँ उनले दिपा जस्तो साथी पाए र उनले रेडियो नाटकमा रामविलासको पात्रलाई खुबै रुचाइएको थियो भने दिपाले धनियाको रोल निभाएकी थिइन्। त्यसपछि उनलाई टेलिफिल्म ट्वाक्का टुक्कामा सानो रोल मिल्यो। त्यहाँ उनले आफूलाई अब्बल साबित गर्न सकेनन् अनि आफै टेलिफिल्म निर्माण गर्ने हेतुले तितु सत्य नामक समसामयिक हास्यरसको टेलिफिल्म निर्माण गरे, जुन दिपक दिपाको सफलताको कोसेढुङ्गा साबित भयो।
कोसेढुङ्गा कोसेढुङ्गा साबित भयो।
500 एपिसोडसम्म पुग्यो। त्यसबीचमा दिपक राज गिरीले केही फिल्महरूमा सानो रोल गर्न भ्याए, मेरो नाम सुन्दर, चोर, नेपाल आदिमा। त्यसमा उनले उल्लेखनीय रिजल्ट दिन सकेनन्। लामो समयको तितो सत्यको यात्रालाई बिट मार्दै दिपक दिपाले फिल्म आफै निर्माण गर्न थाले, वाडा नम्बर 6, छमाया छपक्कै, छक्का पन्जा जस्ता। त्यसपछि त दिपकलाई पछाडि फर्केर कहिले हेर्नु परेन। छक्का पन्जा त ब्रान्ड बनिसक्यो, हरेक सिरिज ब्लकबस्टर बन्दै आएका छन्।